बालेन्द्र शाहको बोल्ड निर्णयले एक धक्कामा त्यो सेटिङ भत्क्यो। क्या बात, सोलो ठग्नुपर्छ। सिन्डिकेट भत्क्यो, त्यसमाथि पनि एकै धक्कामा। कस्तो चाहिँ हिम्मतिलो चाहिँ प्रधानमन्त्री पायौँ हामीले। हिजोका दिनमा लोडसेडिङ हुँदा लालटिन बाले सम्झना आयो, मैलबत्ती बाले सम्झना आयो। दिन दिउँसै नेपाल बारका केही चाहिँ तपाईँको व्यक्तिहरूले होइन, अधिवक्ताहरूले लालटिन बाल्नुभयो, रहर पुरा भयो होइन, रहर पुरा गर्न दियो सरकारले पनि, रहर पुरा गर्नुभयो, चुपचाप लाएर बस्नु भएको छ। अदालत सुधार हुन पर्ने थियो, अदालतको मुहान सफा भयो। मैले बुझेको न्यायालय र मैले बुझेको न्यायालयभित्रको न्यायाधीश, प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा म दावाका साथ भन्न सक्छु, यो पटक न्यायालयमाथि न्याय भएको छ। न्यायालयमाथि न्याय भएको नेपालको इतिहासमा यो पहिलो पटक हो। न्यायालयमाथि न्याय भएको छ, न्यायमूर्तिमाथि पनि न्याय भएको छ। यो कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। यो नजिर हो, यो ऐतिहासिक काम हो।
कार्यक्रममा हार्दिक स्वागत छ शिलाज्यू।
धन्यवाद, नमस्कार।
संसदमा आज पनि प्रतिपक्षी दलका नेता हर्क साम्पाङको विरोध जारी नै रह्यो। उहाँले संसदमा जुन किसिमको मर्यादा पालना गर्नु भएन त्यस विषयमा सभामुखले उहाँलाई सचेत र चेतावनी पनि दिनुभएको छ। तर हर्क साम्पाङ भने बाहिर आएर मिडिया माझमा हाम्रो संसद अवरोध जारी रहन्छ र हामीलाई निलम्बन गरे पनि हामी बरु खेप्न तयार छौँ, तर हामी संसद अवरुद्ध गर्छौँ, प्रधानमन्त्री नआएसम्म हाम्रो संसद अवरोध भने कायमै रहन्छ भन्ने उहाँले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङको हरकतको सीमा नाग्यो। सीमा नागेकै कारणले गर्दाखेरि आज सम्माननीय सभामुखज्यूले उहाँलाई सचेत मात्रै होइन, चेतावनी पनि दिनुभएको छ।
हो।
कमसेकम सांसद भइसके पछाडि एउटा पार्टीको अध्यक्ष भइसकेपछि उनले सङ्घीय संसदको अभ्यास बुझ्नुपर्छ। हर्क साम्पाङ मेरो गोरुको 12 टक्का मैले भनेकै हुनपर्छ भन्ने ढङ्गले अगाडि बढिरहेछन्। सङ्घीय संसदमा प्ले कार्ड प्रदर्शन गर्ने ठाउँ त्यो होइन। प्ले कार्ड प्रदर्शन गर्ने हो भने आजभन्दा 3-4 वर्ष अगाडि माधव नेपाल प्रचण्डहरूले माइतीघर मण्डलामा बसेर प्ले कार्ड देखाउँदै हामी यहाँ छौँ जसरी भन्थे नि, त्यसै गरी प्ले कार्ड प्रदर्शन गर्ने हो भने हर्क साम्पाङ सडकमा आउनुपर्छ।
हो।
उनले सिंहदरबारभित्रको सङ्घीय संसद भन्दा पनि माइतीघर मण्डला रोज्न पर्छ क्या। त्यो कुरा चाहिँ कसैले पार्टीभित्रका, श्रम संस्कृति पार्टीभित्रका विद्वान कोही हुनुहुन्छ भने उहाँहरूले बुझाइदिनु पर्यो, कानुनका विज्ञ हुनुहुन्छ भने उहाँहरूले बुझाइदिनु पर्यो हर्क साम्पाङलाई कि प्ले कार्ड देखाउने ठाउँ सङ्घीय संसद होइन। सङ्घीय संसदमा विशेष समयमा, शून्य समयमा, आकस्मिक समयमा समय लिएर बोल्न पाइन्छ, आपत्ति जनाउन पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, तर त्यसको नि प्रक्रिया हुन्छ।
हजुर।
प्रक्रिया अन्तर्गत सभामुखसँग आज म आकस्मिक समय अथवा विशेष समय, शून्य समयको चाहिँ म सदुपयोग गर्छु। म चाहिँ जनताको विषय, जनजीविकाको विषय अथवा नीति तथा कार्यक्रमका विषयमा चाहिँ मैले कुरा राख्न पर्ने छ भनेर नाम टिपाएर अनि सङ्घीय संसदको सभामुखले नाम बोलाए पछाडि बल्ल चाहिँ माननीयहरूले बोल्ने हो। त्यो हुँदाखेरि उहाँको माइक पनि अन हुन्छ होइन, उहाँले बोल्न पनि पाउनुहुन्छ।
हो।
तर यहाँ भइदियो के भन्दा सङ्घीय संसद सुचारू प्रक्रियामा अगाडि बढ्यो भन्ने बित्तिकै हर्क साम्पाङको टिम जो 6 जना छन् उनीहरू प्ले कार्ड लिएर उफ्रिहाल्छन्।
हो।
त्यस कारणले गर्दाखेरि 2/3 सरकार छ, 2/3 6 सिटे पार्टीले घरि सरकार ढाल्छु भन्छ, घरि प्रधानमन्त्री राजीनामा दिए भन्छ होइन, घरि प्रधानमन्त्री सङ्घीय संसदमा उपस्थित हुनु भएन भने 1 2 2 दिन 3 दिन 4 दिन 5 दिन मात्रै होइन 5 वर्ष पनि हामी अवरोध गर्छौँ भनेर उनले भनिरहेछन्।
हो।
यो हुँदाखेरि म अब सभामुखले नै चेतावनी दिएर आज उनलाई सचेत गराइसकेपछि फेरि बाहिर आएर पत्रकार माझ उनले जसरी सङ्घीय संसदको हुर्मत लिने हिसाबले, सरकारको हुर्मत लिने हिसाबले पाखुरा सुर्किने काम गरेका छन्, हर्क साम्पाङको विवेकको बिर्को खुलोस् भन्ने मेरो चाहना हो होइन।
हो।
हर्क साम्पाङ निलम्बनमा नपरुन् भन्ने मेरो चाहना हो। तर यदि उनी यही गतिमा यही मतिमा अगाडि बढे भने होइन, भोलिका दिनमा हर्क साम्पाङ र हर्क साम्पाङका पार्टीका सांसदहरू निलम्बनमा परे भन्ने समाचार आउँदाखेरि हामीले अचम्म नमाने हुन्छ। किन भन्दा उनले सीमा नाघिसके हैन, उनलाई पटक पटक सचेत गराइएको छ, नाम टिपाउनुहोस् बोल्नको निमित्त भनिएको छ। उनी सङ्घीय संसद सञ्चालन ऐनलाई उनले क्रस गर्दैछन् हैन। ऐन नियमै नमान्ने हर्क साम्पाङ को हो हैन? सभामुखको रुलिङ नमान्ने हर्क साम्पाङ को हो? त्यस कारणले गर्दाखेरि त्यो धरानै जनताले पनि धरानमा त्यो हर्क साम्पाङको हरकत खेप्न नसकेर काठमाडौँतिर पठायो जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ। हेर्नुहोस्, कमसेकम अहिले धरान शान्त छ नि हैन। त्यो हिजोको दिनमा जो हरकत हुन्थ्यो उनको हैन, कहिले चाहिँ उपप्रमुखलाई उनी के भन्थे भन्दा ए मलाई बिदाई दिन चाहिँ समेत नआउने हैन, शुभकामना समेत नभन्ने हैन, बिदाई गर्न पनि नआउने, अनि म कार्यभाग दिन्छु भन्ने घरि घरि के भन्ने गर्थे त्यति बेला पनि हैन। यतातिर क्युआर आतङ्क भनेर आएको छ हैन, के हो त्यो म बुझ्दिनँ हैन।
हो
त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ श्रम संस्कृति पार्टी गम्भीर हुनपर्छ। गम्भीर हुन सकेन भने उसले सङ्घीय संसद सञ्चालन ऐन अन्तर्गतको कारवाही भोग्न तयार हुनुपर्छ। होइन भने हर्क साम्पाङले प्रचण्ड माधव नेपालहरूले जस्तै जसरी प्ले कार्ड लिएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर बसेका थिए, माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर बस्न सक्नु पर्यो के होइन, प्रदर्शन गर्ने ठाउँ त्यो। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामीले भन्न सक्ने र हामीले भन्न मिल्ने कुरा भनेको यही नै हो। हामीले सचेत गराउने हो, तपाईँहरू चाहिँ विधि र पद्धतिमा टेकेर अगाडि बढ्नुहोस् भन्ने हो। अब तपाईँहरू स्थानीय सरकार सम्हालिरहँदाको अवस्थामा हुनुहुन्न, तपाईँहरूलाई सिङ्गो देशले हेरेको छ हैन। तपाईँहरू चाहिँ सिङ्गो देशको प्रतिनिधित्व गर्ने हिसाबले राष्ट्रिय पार्टी हुनुभएको छ। राष्ट्रिय पार्टीको मर्म, राष्ट्रिय पार्टीको भूमिका निर्वाह गर्नुहोस्। सङ्घीय संसदमा प्रतिपक्ष चाहिँ तपाईँको चाहिँ दलको चाहिँ हैसियतमा तपाईँहरू हुनुहुन्छ। प्रतिपक्षले सङ्घीय संसदमा कुन भूमिका निर्वाह गर्ने त्यो भूमिका तपाईँहरूले निर्वाह गर्नुहोस्, हामीले भन्ने यही हो। तर हर्क साम्पाङको जुन हरकत छ त्यो हरकतले चाहिँ सीमा नाघेकै छ। अब योभन्दा बढी चाहिँ तपाईँको भन्ने ठाउँ छैन। सभामुखले भोलिका दिनमा उनीमाथि कारवाहीको डन्डा वर्षाउँदाखेरि त्यो कारवाहीको डन्डा चाहिँ उनले स्वीकार गर्ने परिस्थिति सिर्जना हुनपर्छ, त्यो देख्छु म।
हजुर हेमन्तजी, अब जस्तो हर्क साम्पाङ जुन शैलीमा संसदमा प्रस्तुत भएका छन्, सरकारलाई सदनप्रति जवाबदेही बनाउनको लागि भन्दैछन् त उनी जवाबदेही बनाउनको लागि हामी बरु निलम्बन हुन पनि तयार छौँ, तर प्रधानमन्त्रीको रूपमा बालेन शाह संसदमा उपस्थित हुनु पर्यो भन्ने उनको माग देखिन्छ। फेरि
होइन, यो विषयमा पनि उहाँले नबुझेको हो कि बुझबुझाएको हो, त्यस कारणले गर्दाखेरि बुझाउनै पर्ने भयो क्या उहाँलाई। नीति तथा कार्यक्रमको सन्दर्भमा प्रधानमन्त्रीज्यूको अख्तियारी लिएर अर्थमन्त्रीज्यूले प्रश्नसँग नीति तथा कार्यक्रमका विषयमा उठेका प्रश्नको जवाफ दिइसक्नु भएको छ। के भने जवाफको विषयमा चित्त नबुझेको भए त्यति बेलै चित्त बुझेन भन्न सक्नु पर्थ्यो होइन। अब हर्क साम्पाङलाई प्रधानमन्त्रीज्यूको अनुहारै हेर्न मन लागेको भए कसैले लगेर भेटाइदिनु पर्यो, अनुहार देखाइदिनु पर्यो प्रधानमन्त्रीज्यूको। होइन भने प्रधानमन्त्री एक ढङ्गले भन्ने हो भने कामको रफ्तारमा हुनुहुन्छ होइन, बुलेट ट्रेनको गतिमा सरकारले काम गरिरहेछ, त्यो हामीले देखिरहेछौँ होइन। त्यो हुँदाखेरि नीति निर्माण गर्नुपर्ने छ, विभिन्न चाहिँ संरचनागत रूपमा चाहिँ हिजोका जगडिएका त्रुटिहरू त्यसलाई सच्याउन पर्ने छ, सच्चिँदै पनि गएको छ, सङ्ग्रिँदै गएको छ। त्यो हिसाबले आफ्नो कार्यव्यस्तताको हिसाबले प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई चाहिँ आफ्नो कार्यभार सुम्पिनु भएको छ नीति तथा कार्यक्रमको विषयमा जवाफ दिने विषयमा। किन भन्दा सङ्घीय संसदमा त्यहाँ उपस्थिति भएर चाहिँ समय 2-4 घन्टा बिताइरहँदाखेरि यतातिर चाहिँ त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ छुट्ने हुने सम्भावनाको कारणले गर्दाखेरि प्रधानमन्त्रीले समयको चाप हेरेको म बुझ्छु। तर यति भन्दै गर्दाखेरि प्रधानमन्त्री संसदप्रति चाहिँ जिम्मेवार हुन हुँदैन, जिम्मेवार हुन पर्दैन भन्ने होइन, फेरि जिम्मेवार हुनपर्छ होइन। हाम्रो कार्यकारी प्रधानमन्त्रीको जो व्यवस्था छ यो व्यवस्था अनुसार चाहिँ सङ्घीय संसदप्रति प्रधानमन्त्रीज्यू जिम्मेवार हुनपर्छ, जवाबदेही हुनपर्छ। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यू चाहिँ आज उहाँ नियुक्ति हुनुभएको 53 दिन भयो होइन। उहाँ बोल्ने समय नभएको कारणले गर्दा उपयुक्त समयको खोजीमा हुनुहुन्छ। त्यो भनेको सरकारको 100 दिन पुगेको दिन प्रधानमन्त्रीज्यूले सबै प्रश्नको जवाफ दिनुहुन्छ र काम गरेका कामको पनि फेरिस्त जनताले बुझ्ने गरी उहाँले भन्नुहुन्छ, मलाई त्यो लाग्छ। त्यस कारणले गर्दाखेरि अब आजै प्रधानमन्त्री चाहियो, भोलि नै प्रधानमन्त्री चाहियो भनेर नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने ढङ्गको त्यो हर्क साम्पाङको त्यो बाल हट देख्यो के, यो चाहिँ बाल हट हो। हेर्नुहोस्, एउटा माननीयको तहबाट यो किसिमको जिद्दीपना होइन, यो किसिमको चाहिँ तपाईँको उहाँको रोइलो भनेको चाहिँ यो वास्तवमा त्यो हेर्ने र देख्नेलाई पनि लाज भइसक्यो। अहिले धरानका जनताहरू जसले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई मत दिए नि प्रत्यक्ष अथवा समानुपातिक, अधिकांश मतदाताले चाहिँ धिक्कार रहेछ, हेर्नुहोस् हाम्रो मत खेर जाने भयो भनेर सोसियल मिडियामा आएर बोल्न थालिसक्यो। हेर्नुहोस्, हामीले देखेका छौँ सोसियल मिडियामा धेरै चाहिँ मतदाताहरूले हामीले हर्क साम्पाङलाई मतदान गरेर जिताएर पठाएर गल्ती गरेछौँ भनेर कान समात्ने परिस्थिति भइसकेको छ होइन। मतदान गरेको चाहिँ हात सिलौटोमा राखेर लोराले थिच्ने परिस्थिति भइसकेको छ क्या। त्यहाँदेखि यस्तो परिस्थिति कमसेकम मतदाता नै इरिटेट हुने, सङ्घीय संसदमा सभामुख लगायत अरू सांसदहरू त इरिटेट भइ नै सके होइन, मतदाता नै इरिटेट हुने अवस्था उहाँले पुर्याउनु भएको छ। जस्तै प्रमुख प्रतिपक्षी दल त नेपाली काङ्ग्रेस हो नि, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हेर्नुहोस् त कस्तो गम्भीर होइन र कस्तो चाहिँ तपाईँको अनुशासित भएर होइन उहाँले चाहिँ जनताको एजेन्डा उठाउँदाखेरि चाहिँ एउटा संयमता अपनाएर उठाउनु भएको छ होइन। नेकपा एमाले पनि छ अर्को दल, उसले पनि त्यही ढङ्गले चित्त नबुझेको कुरा चाहिँ हात उठाउँछ अथवा समय माग्छ होइन, र त्यो समयमा उसले आफ्नो कुरा राख्छ, कतिपय कुरा रेकर्डबाट हटाउनु भन्छ, अनुरोध गर्छ होइन। अब अर्को दल छ नेपाली कम्युनिस्ट पार्टी छ, उसले त्यही ढङ्गको भूमिका निर्वाह गरेको छ, राप्रपा पनि छ, उसको भूमिका त्यही ढङ्गको छ होइन। त्यस कारणले गर्दा अब श्रम संस्कृति पार्टीलाई मात्रै यो सरकार चाहिँ अगतिलो लाग्नुको कारण के हो? अरूलाई सबैलाई गतिलो लाग्ने, हामी 5 वर्ष सरकारलाई सहयोग गर्छौँ नेपाली काङ्ग्रेस समेतले भनेको छ होइन। जो खुम्चेर चाहिँ त्यो चाहिँ सुर्के थैलीको मुख जस्तो खुम्चेर चाहिँ यत्रो भएको छ नेपाली काङ्ग्रेस होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर सङ्घीय संसदमा प्रतिनिधित्व गरेर बसेको छ। उनले बरु विवेकपूर्ण ढङ्गले जनताले मत दिएर जिताएर पठाइसकेको परिस्थिति हो। जनमतको हामीले चाहिँ स्वीकार गर्नुपर्छ, अपमान गर्न हुँदैन। त्यस कारणले गर्दा 5 वर्षको समय भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्ने नै हो भनेर नेपाली काङ्ग्रेस समेत अगाडि बढेको परिस्थिति छ भने अब नयाँ भनिएको दल श्रम संस्कृति पार्टी र त्यो पार्टीको नेता हर्क साम्पाङ चाहिँ घरि निर्वाचन अगाडिसम्म यो देशको प्रधानमन्त्री मै हो होइन, फलानु हुनै सक्दैन, अरू चाहिँ योग्य नै छैन भन्ने ढङ्गले हिँड्थे। जनताले देखाइदिइहाले होइन, तिमी प्रधानमन्त्री बन्न लायक हो कि सांसद मात्रै बन्न लायक हो भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति त कमसेकम उहाँले बुझ्न पर्यो नि, कहाँको 2/3 कहाँको 2/3 छ बुझ्न पर्यो क्या हर्क साम्पाङले। हेर्नुहोस्, त्यस कारणले गर्दा उनी जति उफ्रे पनि अन्ततोगत्वा उनले निलम्बन खेप्न पर्छ होइन। अर्को कुरा चाहिँ हर्क साम्पाङले अब यसरी जिद्दी गर्दैमा फेरि प्रधानमन्त्रीले चाहिँ लत्रेर आउने परिस्थिति भयो भने प्रधानमन्त्रीको चाहिँ आत्मसम्मानमा पनि चोट पुग्ने होला, त्यो प्रधानमन्त्रीले सोच्या भन्ने मैले सुनेको छु फेरि होइन। म अनुकूल समयमा जान्छु, जति बेला मैले नै जवाफ दिनुपर्छ, मेरै मुखको जवाफ चाहिँ आवश्यक महसुस हुन्छ सङ्घीय संसदमा, त्यति बेला त म गइहाल्छु, तर यो कार्यव्यस्तताको कारणले गर्दा अहिले म जान सक्दिनँ भनेर जो प्रधानमन्त्रीले भनिसके पछाडि, सभामुखले रुलिङ गरिसके पछाडि त्यो कुरालाई त स्वीकार गर्नुपर्छ नि। त्यसले गर्दा यो नियमै मान्दिनँ, कानुनै मान्दिनँ भन्ने ढङ्गले उनी जसरी अगाडि बढेका छन्, यसले चाहिँ सिङ्गो श्रम संस्कृति पार्टी र हर्क साम्पाङकै राजनीति सङ्कटमा देख्छु म, सङ्कटमा।
हजुर, अब जे कुरा उहाँले उठाउनु भएको छ नि हेमन्तजी, संसदीय सर्वोच्चता कायम गर्नै पर्छ, सरकार संसदप्रति जवाबदेही बन्नै पर्छ, विधिको शासन लागू गर, हेपा प्रवृत्ति बन्द गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, लोकतन्त्र सुनिश्चित गर लगायतका कुराहरू, जवाबदेही या राजीनामा दे, संसदीय कर्तव्य पुरा गर, जे जे माग मुद्दा हर्क साम्पाङले राख्दैछन्, यी मुद्दाहरू चाहिँ के हो?
हेर्नुहोस्, उहाँका मुद्दाहरूको सन्दर्भमा हेर्नुहोस् के छ भने संसदीय त्यो अभ्यास कहाँनिर चाहिँ लागू भएको छैन उहाँले भनिदिनु पर्यो। हेपा प्रवृत्ति भनेर अरू सबै कुर्सीमा बसेर हर्क साम्पाङ मात्रै भुइँमा राखे हो, के हो म बुझ्दिनँ, के हो?
बोल्ने शक्ति वृद्धि गर भन्नुभएको छ, सुकुम्बासीलाई बाँच्न दे भन्नुभएको छ उहाँले।
अनि सुकुम्बासी चाहिँ तपाईँको बाँच्न दिँदैन सरकारले अहिले जुन राहतको प्याकेज घोषणा गरेको छ, होल्डिङ सेन्टरमा लगेर राखेको छ, मजाले केटाकेटीहरू स्कुल गइरहेछन्, स्वास्थ्य परीक्षण भइरहेछ, यो चाहिँ के हो त फेरि? हर्क साम्पाङकै हातबाट गर्न पायो भने त्यो ठिक होइन।
उनले जस्तो जनतालाई ढुङ्गा बोकाएर चाहिँ आफू तलब भत्ता खाने तर जनतालाई चाहिँ सित्तैमा ढुङ्गा बोकाउनु पर्ने हो कि? यो पनि त प्रश्न उठ्ला बिस्तारै। हेर्नुहोस्, आफू मेयर हुँदा पनि तलब भत्ता खाने, सांसद हुँदा पनि तलब भत्ता खाने, 12-13वटा शीर्षकमा जनता छोरछोरीलाई त सित्तैमा श्रमदान गर भन्ने, त्यो भन्न खोजेको हो कि होइन? होइन भने त राज्यले दसैँ अगाडि नै हात हातमा पूर्जा दिन्छु भनेकै छ, ग्यारेन्टी गरेकै छ, खाना नाना र छानाको व्यवस्था गरिदिएकै छ, शिक्षा स्वास्थ्यको व्यवस्था नि गरिदिएकै छ, रोजगारी जो जसको जहाँ जहाँ छ पाएक पर्ने ढङ्गले होल्डिङ सेन्टरमा व्यवस्थापन गरिदिएकै छ। हेर्नुहोस् होइन, त्यति मात्रै होइन, विभिन्न चाहिँ तपाईँको काउन्सिलरहरू लगाएर काउन्सिलिङ पनि गरिदिएको छ। हेर्नुहोस्, किन भन्दा वासस्थानबाट अलिक टाढा गएर बस्नुपर्दा बालबच्चाको चाहिँ मानसिक अवस्थामा चाहिँ अलिकति समस्या हुन्छ कि होइन, साइकोलोजिकल्ली असर पर्छ कि भनेर चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्ने काउन्सिलरहरू समेत हायर गरेर चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरमा लगेर बालबच्चालाई त्यो ढङ्गले शिक्षित बनाइरहेको परिस्थिति छ भने अब हर्क साम्पाङले खोजेको कुरा चाहिँ के हो? हर्क साम्पाङले मात्रै बुझेको, सिङ्गो देशले नबुझेको नि कानुन हुन्छ भने क्या? प्रधानमन्त्रीले नबुझेको अनि हर्क साम्पाङले मात्रै वार्ता बुझेको के हो त्यो? कुन चाहिँ कानुन हो? के हर्क साम्पाङको छुट्टै कानुन छ? हुन त अब हर्कवादै भन्ने छ, त्यो हर्कवादको कानुन लाउनु खोजेको हो कि उहाँले के हो होइन? त्यस कारणले गर्दाखेरि यो हर्कवाद हो कि यो हर्कवाद सँगसँगै बर्बाद भएर आउने हो? अन्ततोगत्वा यो हर्कवादले उनलाई बर्बाद त गराउँदैन। हेर्नुहोस्, उनको राजनीति नै बर्बाद त गराउँदैन, किन यो महिमत्ता भइरहेछन् उनी, जहाँ पनि जे कुरा गरे लास्टमा हर्कवाद भनेर जोडिहाल्छन्। त्यहाँदेखि उनको छुट्टै कानुन छ कि जङ्गेको कानुन भने जस्तो, त्यो त फेरि बेला भएको छैन। त्यसको लागि त उनले कुर्न पर्ला, जनताको मन जित्न पर्ला, 2/3 ल्याउन पर्ला, कमसेकम स्पष्ट बहुमत समेत पनि ल्याउन पर्ला, 138 त ल्याउन पर्ला नि होइन? उहाँको आफ्नै छुट्टै कानुन के छ त्यो लागू गर्न पर्ने होइन, त्यो त गर्न पर्ला। त्यस कारणले गर्दाखेरि अब यो जुन ढङ्गको उहाँको यो बाल हट छ, यो बाल हटले राजनीति भविष्य चाहिँ म लामो देख्दिनँ। उहाँको पनि अन्ततोगत्वा मधेसवादी दलहरूको जस्तै टोक्री उठ्ने नै देख्छु क्या म। हेर्नु, सीके राउतको जसरी उनी एक हल्का आए, सीके राउत राष्ट्रिय पार्टी भए पहिलो पटकै, दोस्रो पटक शून्य सिटमा झरे। 79को निर्वाचनमा राष्ट्रिय पार्टी भएको जनमत पार्टी, सीके राउतको नेतृत्वमा बनेको जनमत पार्टी आज 82को निर्वाचनसम्म आइपुग्दा 3 वर्षको बिचमा शून्यमा झऱ्यो। हेर्नु, टोक्री उठ्यो। त्यसले गर्दा हर्क साम्पाङ पनि आगामी निर्वाचनसम्ममा टोक्री उठाउने त्यो चाहिँ तपाईँको चाहिँ दिशामा हुनुहुन्छ कि? त्यस कारणले गर्दाखेरि यो तरिकाले अहिले हेर्नुहोस् त, त्यो उहाँलाई हिजो मत दिएका र उहाँको पछि लागेका चाहिँ जनजाति समुदायहरूले समेत उनलाई सोसियल मिडियामा आएर गरेको गाली गलोज सुन्ने हो भने त्यो त शब्द म यहाँ प्रयोग गर्न पनि सक्दिनँ। हेर्नुहोस् होइन, उनको मुखमा फलानु हाल्दै हुन्थ्यो भनेको छ, फलानु गर्दै हुन्थ्यो भनेको छ, त्यो त म भन्न पनि सक्दिनँ, उच्चारण गर्न पनि सक्दिनँ। हेर्नुहोस्, किन चाहिँ बर्बर गरिरहेछ, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भयो भने किन चाहिँ तपाईँको चाहिँ होइन सिङ्गो देश नै मैले बनाउँछु भन्ने ढङ्गले कुदिरहेछन्, घरि सिंहदरबारको एउटा पार्ट मलाई दिए हुन्छ म बनाउँछु भनिरहेछन्। राज्य छैन, राज्यको दायित्व छैन, राज्यलाई ध्यान आकर्षण गराउने हो, सरकारलाई भन्ने हो छिटो सिंहदरबार पुनर्निर्माण गर्नु पऱ्यो भनेर, त्यो त सरकारले गर्ने काम हो नि। अनि फेरि जनता छोरछोरीलाई श्रमदानको नाममा अनि फेरि क्युआर राख्ने, यता क्युआर आतङ्क, यतातिर चाहिँ सरकार जनता छोरछोरीलाई श्रमदान गर्न लाउने सित्तैमा। त्यस कारणले गर्दाखेरि यो कुरालाई उनले किन बुझिरहेको छैनन्? फेरि अर्को कुरा भनेको यो 21औँ शताब्दी हो क्या। हेर्नुहोस्, यो राजा महेन्द्रको पालामा जस्तो कुट्टो कोदालो लिएर बाटो निर्माण गर्ने समय होइन। हेर्नुहोस्, अब अहिले मेसिनहरू यति अत्याधुनिक आइसके, अब काँधमा ढुङ्गा बोकिरहन पर्दैन, टाउकोमा चपरी बोकिरहन पर्दैन, पाइप तानिरहन पर्दैन, प्रविधि त्यहाँसम्म पुगिसकेको छ। तर हामी फेरि ढुङ्गा युगमा फर्किने हो त भने क्या, ढुङ्गा बोकेर। त्यो गर्दा ठिक छ, उनले केही प्रयासहरू गरे होइन, केही कामको रिजल्ट पनि निकाले, त्यति बेलासम्म हामीले उनलाई बोकेको पनि हो होइन, हर्क साम्पाङ क्या बात भनेको नि हो। तर उनलाई त्यो हामीले गरेको चाहिँ समर्थन अथवा आम जनताले दिएको त्यो साथ यति चाहिँ उनलाई चाहिँ बढी भयो, भारी पर्यो कि त्यो हाँडीमा उम्लेको दुध जस्तो भुक्लुक्क उम्लिन थाले, भाँडामा छैन अब। हेर्नुहोस्, त्यस कारण त यो प्रवृत्तिले त टिक्दैन क्या। तर राजनीति भनेको लामो रेसको घोडा हो होइन भने चाहिँ उहाँले एक हल्का एक झम्का चाहिँ तपाईँको चाहिँ सांसद पनि भइहाल्यो होइन, पाए मन्त्री पनि पड्काइहाल्यो होइन, चाहना त प्रधानमन्त्रीकै थियो, अब जनताले नै चाहिँ लोप पखाइदिएपछि के गर्नु, त्यस कारणले गर्दाखेरि अब मैले भने अथवा चाहिँ मैले रोजे अनुसारको व्यक्ति प्रधानमन्त्री भएन भन्ने इगो पनि उहाँलाई छ। किन त निर्वाचन अगाडि पनि उनी चाहिँ बालेन शाह होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्दै थिए।
हो
अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई प्रधानमन्त्री बनाउँछ कसलाई बनाउँदैन भन्ने कुराको छिनोफानो गर्ने न्यायाधीश हर्क साम्पाङ हो र भने क्या। पहिला तिम्रो पार्टीको छिनोफानो गर न। अब आफ्नै पार्टीको उहाँ उपसभामुखले चाहिँ तपाईँको लोपो खुवाइदिइसक्यो, अहिले चाहिँ उनी बरबराउँदै हिँड्न परेको छ। हेर्नुहोस्, त्यही प्रकरणले पनि अलि रिसायो कि उनी, होइन। अब अहिले त बालेन शाहप्रति खनिएका पात्रहरूको लिस्टमा पहिलो नम्बरमा पूर्व प्रधानमन्त्री सुशीला कार्की, दोस्रो नम्बरमा सांसद माननीय हर्क साम्पाङ देखिएका छन्। बरु पुराना पार्टीका नेताहरू ओली, प्रचण्ड, शेरबहादुरहरू, गगन थापाहरू चुपचाप छन्, हेर्नु बोलेका छैनन्, काम गर्न देऊ होइन, जनताको जनमतको कदर गर्ने हो।
हो
हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गरे बमोजिमको सजाय जनताले दिएको हो, त्यो स्वीकार गरिरहेछन्। अझ प्रचण्डले त हिजो पनि हामी 64मा यस्तै थियौँ, तपाईँहरू पनि सम्हालेर अगाडि बढ्नुहोस् नत्र हाम्रै हालत होला पनि भनिरहेछन्।
हो
बरु उनीहरूले सचेत गराएछन्, तर हर्क साम्पाङ खुट्टा तान्ने काम गरेका छन्। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ मलाई जहाँसम्म लाग्छ पेचिलो भएर अगाडि बढ्छ र हर्क साम्पाङको हरकतले यसरी नै सीमा नाग्दै गयो भने दुःखद निर्णय हुन सक्छ, जुन दुःखद निर्णय हर्क साम्पाङकै निमित्त चाहिँ सुसाइड हुन सक्छ, राजनीतिक सुसाइड हुन सक्छ।
हेमन्तजी, अब सांसदहरूको संसदमा गर्ने गतिविधिका विषय पनि चर्चामै छन् भने बाहिर सांसदले गर्ने गतिविधि पनि चर्चामै छन्। आज आशिका तामाङको त्यस्तै गतिविधि भएको छ थापाथली चोकमा काठमाडौँको, जहाँ आशिका तामाङ सवार गाडीलाई ट्राफिकले रोकेपछि त्यहाँ हरियो बत्ती बलेको रहेछ। हरियो बत्तीमा पनि गाडी अगाडि बढ्न नदिएपछि आशिका तामाङ गाडीबाट बाहिर आएर त्यहाँ चाहिँ अब ट्राफिक प्रहरीलाई हप्काएको कुराहरू छ। ट्राफिक प्रहरीले हामीले मानिसहरू चाहिँ जाँदै थिए, सबै मानिसहरू चाहिँ पारी जाउन् भनेर भन्नको लागि चाहिँ केही समय गाडी रोकिएको भनेर जवाब दिएछन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
हेर्नुहोस्, मैले उपत्यकाको त्यसमाथि पनि थापाथलीको ट्राफिकको रुल्स एन्ड रेगुलेसन बहुत कडा छ। हेर्नुहोस्, अलि अगाडिको घटना सभामुखको गाडीलाई समेत चिट काटाएको छ।
हो,
सभामुख डिपी अर्यालको गाडी उनको अगुवा पछुवा गरेर तिनवटा गाडीलाई पिछा गर्दै गर्दै सिंहदरबारभित्रै आएर चिट काटेको छ ट्राफिकले।
सिंहदरबारमै गएर
हेर्नुहोस्, ट्राफिक भन्दैमा म सांसद हुँ, ऊ त ट्राफिक हो, सामान्य चाहिँ तपाईँको चाहिँ सिपाही होला, हलदार होला, इन्सपेक्टर होला भनेर औलो ठड्याएर गाडीबाट झरेर त्यो लोगो देखाएर त्यो चाहिँ सांसदको त्यो चाहिँ पदको दम्ब देखाएर हुन्छ र हरिबत्ती बले पनि पहिलो प्राथमिकता पैदल यात्रीलाई हुन्छ, यो पहिला माननीयले बुझ्नुपर्छ। अब केही माननीयलाई ट्राफिक रुल पनि सिकाउनु पर्यो। पहिलो प्राथमिकता पैदल यात्रीलाई हुन्छ बाटो क्रस गर्दा। अझै त्यसमाथि पनि एम्बुलेन्स सब वाहनहरू भयो भने होइन, र चाहिँ अपाङ्गहरू छन्, व्हिलचेयरमा छन् भने एकछिन अडिएर भए पनि उनीहरूलाई बाटो क्रस गर्न दिइसके पछाडि बल्ल अरू चाहिँ प्राइभेट गाडीहरू, सरकारी गाडीहरू, भाडाका गाडीहरू क्रस गर्ने कुरा हुन्छ। हेर्नुहोस्, अब यहाँ त के भयो भन्दा हिजो अभियान गर्दा गर्दै फुत्त सांसद भएका छन् होइन, भाइरल हुन परेको छ होइन, आफ्नो चाहिँ तपाईँको त्यो दम्ब देखाउन परेको छ होइन। हामीले पटक पटक देखिरहेको छौँ, कसैको चाहिँ तपाईँको कपाल कटको विषय आइरहेको छ, भाले कट काटेको छन्। हेर्नुहोस्, सांसद भनेको छ कपाल कट भाले कट छ। हेर्नुहोस्, त्यो के काट्यो, जुल्फी बाँधेर हिँडेको छ सांसद भनेको, कस्तो देखिएको छ हेर्नुहोस् त। अब कोही सांसदको के के आयो भनेको छ हेर्नुहोस् होइन, काण्डको कुराहरू आइरहेको छ, के काण्ड हो त्यो बुझिसाध्यै छैन।
हो, त्यो चाहिँ के हो भने?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सांसदहरूका यस्ता हरकतहरू चाहिँ यो अति भइसकेको छ। रासोपाले दुई दुई पटकसम्म सांसदहरूलाई होइन त्यो प्रशिक्षण दिइसक्यो, तैपनि केही सांसदहरू चाहिँ त्यो प्रशिक्षणबाट प्रशिक्षित भएको जस्तो देखिँदैन उनीहरूको व्यवहारबाट। सभामुख जस्तो सम्मानित पदमा बसेको व्यक्तिको गाडी त ट्राफिकले पिछा गर्दै गर्दै रुल is rule. हेर्नुहोस्, नियम भनेको शक्तिशाली पदमा भएकोलाई पनि एउटै हुन्छ, फुटपाथमा हिँड्नेलाई पनि एउटै हुन्छ, सार्वजनिक सवारी साधनलाई पनि एउटै हुन्छ, सरकारी गाडीलाई पनि एउटै हुन्छ भनेर ट्राफिकले त्यो ढङ्गले कारवाही गरेको छ भने हिजोको जस्तो सोच्या हो, पदको धम्की दिएर म चाहिँ फलानु चाहिँ नेता हो भनेर फोनको भरमा धम्काउने बिच्काउने यो युगको अन्त्य भइसकेको छ। हेर्नुहोस्, ट्राफिकले आफू फिल्डमा खटिँदा नि उसले ट्राफिकको नियम उल्लङ्घन गर्ने जोसुकै होस् कारवाहीको दायरामा ल्याउन पर्छ। कसैले पनि त्यो अपमानित ढङ्गले होइन, अपमान गर्ने ढङ्गले होइन, गाडीबाटै निस्केर झन् त्यहाँ त सांसद जस्तो मान्छेले माफ पाऊँ गल्ती भयो भन्न पर्ने ठाउँमा उल्टो दादागिरी शैलीमा औँलो ठड्याउँदै तलै झरेर चाहिँ तपाईँको चाहिँ त्यो हरकत गर्नु भनेको कहाँसम्मको कुरा हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा उहाँले बुझ्नु पर्थ्यो, उहाँ त अगाडि सिटमै हुनुहुन्थ्यो होइन, माननीय अगाडि सिटमै हुनुहुन्थ्यो।
हो
अगाडि सिटमा भएको मान्छेले त कमसेकम पैदल यात्री हिँडिरहेको त देख्छ नि। ट्राफिकको धर्म के हुन्छ भन्दा यात्रा गरिरहँदाखेरि, बाटो क्रस गरिरहँदाखेरि ती यात्रुहरूको जीवनको रक्षा गर्नु धर्म हुन्छ, पहिलो धर्म भनेको। कोही सांसद आयो भन्दैमा उसको गाडी चाहिँ हुर्काइहालोस् त्यो होइन। हेर्नुहोस्, प्राथमिकता पैदल यात्री हुन्छ, त्यही सांसदले यो कुरा बुझ्नुपर्छ। त्यहाँदेखि यस्ता हरकतहरू हामीले धेरै सुनेका छौँ होइन, धेरै देखेका छौँ, सङ्घीय संसदमा नै देखेका छौँ, समितिको बैठकमा नै देखेका छौँ।
हो
घरि बाँदर आतङ्कका कुराहरू, बाँदर मार्ने, बाँदरलाई पाल्ने के के कुराहरू आउँछ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ विषय उठाउनु पर्ने हो कि होइन। एउटा सांसदले एउटा कुरा बोलिरहेको हुन्छ, यिनै आशिका तामाङको अर्को किसिमको हरकत त्यहाँ देखिरहेको थियो। हेर्नुहोस्, फ्याट्टै बोलिहाल्ने के, हेर्नुहोस्, कहाँनिर बोल्ने, पालो कुरेर बोल्नुपर्छ भन्ने कुरा समेत हेक्का छैन के। त्यही त रवि लामिछानेले त उति बेला नि के भनेको थियो भन्दा ए टुलिप होटलमा चाहिँ प्रशिक्षण दिँदाखेरि तपाईँहरू अब अभियन्ता होइन, अभियन्ताबाट तपाईँहरू नेता भइसक्नु भएको छ।
हो
अब हिजोको त्यो अभियन्ताको गुण अथवा त्यो अभियन्ता हुँदाखेरि गरेको कर्म टोटल्ली बिर्सिनुपर्छ भनेको अब उहाँको त्यो लय हेर्दाखेरि फेरि पनि त्यो अभियन्ता नै ठिक जस्तो होइन, त्यही शैली त्यो देखिया छ। त्यस कारणले गर्दाखेरि यो सेलिब्रेटी हुने होइन, भाइरल हुने जो भूत सवार हुन्छ नि, अनि मान्छेले नियम कानुन सबै मेरो हातमा छ भनी ठान्छ होइन, मिडियाले त मलाई स्पेस दिइहाल्छ भनी ठान्छ। आज नै हेर्नुहोस् त, ट्राफिकले पैदल यात्रीलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दाखेरि उहाँको गाडी अब एकै सेकेन्ड पनि रोक्नु नहुने सांसद हुने बित्तिकै के हो क्या? जनता चाहिँ ट्राफिक लाइटमा कुरेर बस्नुपर्ने, अरू गाडी पनि त छ त्यहाँ, आशिका तामाङको मात्रै होइन नि, त्यहाँ त सयौँ गाडी त चाहिँ तपाईँको जाममा छ, ट्राफिक नियम कुरेर बसेको छ, लाइट हेरेर बसेको छ भने अनि त्यो सबै गाडी चाहिँ ती गाडीका ड्राइभरहरू चाहिँ चुपचाप लाएर बस्ने, पैदल यात्रीलाई जान दिनुपर्छ भनेर, अनि आशिका तामाङलाई चाहिँ पहिलो कुद्नु पर्ने कारण चाहिँ के आइलाग्यो त्यस्तो। त्यसले गर्दा यो चाहिँ एकदम संवेदनशील कुरा छ। यस विषयमा रासोपाले चाहिँ अब भएन, अति भयो। हेर्नुहोस्, सांसदहरूका हरकत अति भयो होइन, हप्तैपछि सांसदहरूका चाहिँ यस्ता हरकतहरू काण्डहरू के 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 आउन थाल्यो, मन्त्रीको जागिरै गयो। अब यी चाहिँ काण्डवालको सन्दर्भमा के हुने हो होइन, अब यस्ता चाहिँ तपाईँको चाहिँ हरकत गर्नेहरू होइन, ट्राफिक थर्काउँदै गर्ने हिँड्नेहरूको सन्दर्भमा के हुने हो। अब यो विषयमा चाहिँ रासोपाले वास्तवमा यो पार्टीगत निर्णय नै गर्नपर्छ। अब यस्ता यस्ता सानातिना कमजोरीहरू हुँदै गयो भने हेर्नुहोस्, प्रचण्डले भने जस्तो 64 सालको माओवादी 82 सालमा आउँदाखेरि कुन हरकत भयो होइन, कुन अवस्था झेल्न पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अवस्थामा नपुगोस् भन्ने हाम्रो चाहना हो। त्यहाँ त कमसेकम पार्टी कमान्ड, पार्टीको नीति र सांसद भइसकेपछि विधि पद्धतिमा चाहिँ बस्नुपर्छ क्या होइन। त्यो मैमत्ता हुन चाहिँ हुँदैन। त्यो पदको गरिमा, संसदको पदको त्यो लोगो छ नि, त्यो लोगोको गरिमा चाहिँ बचाउनु पर्छ। केही सांसदहरूले, मैले सबैलाई भनेको छैन, कोही एसपीलाई घिसार्छौँ भन्छ, के हो भने त्यो होइन, एसपीलाई घिसार्छौँ भन्ने सांसदलाई पहिला एसपीले चाहिँ घिसार्यो भने के गर्ने हो फेरि?
हो
एसपीको त हात छैन, उनीहरू त ट्रेनिङ प्राप्त हुन्छन् होइन। एउटा वर्दीवाला एसपीलाई चाहिँ तपाईँको चाहिँ घाँटीमा समातेर घिसार्छु अथवा घिसारेर सडकमा पछार्छु भने के हो? त्यस कारणले गर्दाखेरि अब कोही सांसद अगाडिका तिन चारवटा टाँगै खोलेर आउँछन्, हेर्नु, छातीको टाँगै खोलाएर छाती देखाएर आउँछन्। त्यो चाहिँ तपाईँको चाहिँ फिल्मको साउथ इन्डियन मुभीको हिरो जस्तो, हेर्नुहोस्, त्यो सिनेमामा काम लाग्छ, त्यो रियल लाइफमा काम लाग्छ कि रियल लाइफमा काम लाग्दैन नि। त्यसमा पनि सांसद जस्तो व्यक्तिले हेर्नुहोस्, कोही अब कपाल कट त्यस्तो छ,
हो, कसैलाई संसदमा सम्हाल्नै गाह्रो भइरहेको छ।
कसैलाई अब यो ढङ्गको छ, हेर्नुहोस्, पशुपतिको साँडे जस्तो छ, हेर्नुहोस् है, अब के के गरे हो, बिरा हो कि होइन, होइन गरे हो कि होइन, के हो हेर्नुहोस् होइन, गरेको भने स्वीकार गर्नु पऱ्यो नि होइन, आफूले गरेको कुकृत्य हो भने त त्यसलाई सेफ ल्यान्डिङ गर्नुपर्ने थियो। अब टाँक खोलेर मेरो शरीरमा ट्याटो छ छैन भनेर चाहिँ देखाएर हिँडिरहेछन्।
हो, यो विषय चाहिँ के हो? कृष्ण कुमार कार्की जो मोरङ निर्वाचन क्षेत्र नम्बर 2 का चाहिँ सांसद छन्, उनले नाइजेरियन महिलालाई गर्भवती बनाएर छोडेको र अल्पत्र अवस्थामा पारेको र ती महिला जो रिता अजुकोले आफूसँग खाने पैसा समेत नभएको गुनासो गरेको कुराहरू र यसमा चाहिँ अब कार्कीले भाग्न खोजेका कुराहरू पनि आइरहेका छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब यो त सत्य तथ्य कुरा के हो भन्ने कुरा कि गर्नेवालालाई थाहा हुन्छ कि भोग्नेवालालाई थाहा हुन्छ, ती नाइजेरियन युवतीलाई थाहा हुन्छ कि भने उनले आरोप लगाएको अब सांसद साँच्चीकै हो, जनास्था लेखेको समाचार सत्य हो भने ती सांसदलाई थाहा हुने कुरा भयो, कृष्णकुमार कार्कीलाई, जसलाई मोरङ दुईका जनताले विजयी बनाएर पठाए, जिताएर पठाए।
कृष्णकुमार कार्की
अब अहिले मोरङ दुईका जनतालाई कति पछुतो पर्या होला यदि यो साँच्चीकै घटना हो भने। यसको सत्य तथ्य कमसेकम छानबिन हुनुपर्छ। यसको निमित्त चाहिँ संसदीय समितिकै माग गर्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीगत रूपमा छुट्टै समिति गठन पर्यो, होइन, गठन गर्न पर्यो।
हो, छानबिन हो, अध्ययन गर्ने छानबिन गर्ने भनिराखेको छ राजसभाले।
रासोपाले अनि ठिक छ, यो हेर्नुहोस्, यो हार्ड एन्ड फास्ट हुनुपर्छ। यो चाहिँ विलम्ब हुँदै गइसक्यो। यदि यो घटना सत्य हो भने साम टोक्री उठ्ने भयो, यिनीहरू जेलमा जान पर्ने भयो भन्ने ढङ्गले यो यिनीहरू मात्रै हाउगुजीले डराएर मात्रै होइन, बाह्य कारण पनि म देख्छु यसमा, होइन। त्यस कारणले गर्दाखेरि अहिले फेरि सुदन गुरुङको विषयमा छानबिन समिति गठन भएर उनी कमब्याक हुने रे भन्ने हल्ला खल्ला यसो आउने बित्तिकै फेरि केही मिडियाहरू जो चिनिया फेभरका होइन, चाहिँ तपाईँको समाचारहरू अलिक बढी इन्टरटेन गरेर अलि बढी प्राथमिकता दिएर छाप्छन्, उनीहरूले सुदन गुरुङको विरुद्धमा चाहिँ यस्ता किसिमका अनर्गल प्रचारहरू गर्न थालेका छन्, होइन। व्यक्तिले कमाउनै पाउँदैन भन्ने होइन, तर कमाइको स्रोत चाहिँ देखाउन पर्छ फेरि, होइन, कुन स्रोत अन्तर्गत र कमाएको त्यो चाहिँ देखाउन पर्छ। तर कामको आधारमा भन्नुहुन्छ भने नि सुदन गुरुङलाई छोटै समयमा 100मा 100 नम्बर दिन सक्ने त्यो ल्याकतले काम चाहिँ गरे, वास्तवमा काम गरेको हो। अहिले बालेन्द्र सरकारको क्याबिनेटमा गृहमन्त्री सुदन गुरुङ नहुँदाखेरि हामीलाई पनि सरकारले केही काम गरेकै छैन कि क्या हो, सरकारै देखिएन, सरकारै सुनिएन, सरकारै अनुभव गर्न पाइएन जस्तो भइरहेछ।
हो
के भएको छैन भन्नुहोस् त? होइन भने त 24 घन्टा उनले त आफै गाडी चलाउँदै हुन्क्याउँदै गएर झ्याप्पा झ्याप चाहिँ तपाईँको चाहिँ ठुला माछा पछार्थे, 24 घन्टा खटिने व्यक्ति थिए सुदन गुरुङ।
हो
आज उनलाई पनि कहाँ होटलमा गएर केटी लिएर गयो, अब दिदीबहिनी पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ त बाटोमा चाहिँ तपाईँको कोही आफन्त नातदार भेट भयो भने पनि यसो कुराकानी गऱ्यो भने पनि त्यहाँ त ए फलानु व्यक्ति त फलानुसँग कुरा गरिरहेको थियो, ल हेर्नु भनेर फोटो खिचेर हालिदिइहाल्ने परिस्थिति हुने भयो। हेर्नुहोस्, दिदीबहिनी हुनसक्छ, साथी हुनसक्छ, होइन, क्लासमेटहरू हुनसक्छ, हिजो सँगसँगै संस्थामा काम गरेका चाहिँ तपाईँको कलेजियसहरू हुनसक्छ, हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि अनि फलानु लिएर होटलमा गयो अरे भनेर चाहिँ तपाईँको चाहिँ अतिरञ्जना गरिदिने अनि व्यक्तिको चरित्र हत्या गर्ने काम गर्ने। हेर्नुहोस्, अब किलोका किलो अरे, अब किलो चाँदी त हुनसक्छ नि मान्छेको, हेर्नुहोस्, अनि लेखाजोखा गर्ने भने तपाईँ हाम्रै होला, होइन, त्यो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब किलोका किलो भनेर चाहिँ तपाईँको चाहिँ अफवाह फैलाइरहेछ। अब यसमा फेरि मेरो अर्को कुरा पनि के छ भन्दा, तर सार्वजनिक पदमा बसिरहेको व्यक्तिले आफूले आर्जन गरेको धन सम्पत्तिको विषयमा चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउन पर्छ। हेर्नुहोस्, लुकाउन चाहिँ हुँदैन। लुकाउने छुपाउने गऱ्यो भने त्यो एक दिन र 5 दिन चाहिँ त्यो आइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि अब यो विषय कसरी आयो, कसले ल्यायो, होइन, सुदन गुरुङले हिजो भनिसकेका छन्, चेतावनी दिइसकेका छन्, उनले औँला ठडाइसकेका छन्, म भोलि गृहमन्त्रीको रूपमा निर्दोष साबित भएर कमब्याक भएँ भने छोड्नेवाला छैन भनिरहेका छन् उनले। एक एक चाहिँ हिसाब किताब लिन्छु भनिरहेछन्। ममाथि होइन अनर्गल प्रचार र ममाथि भ्रामक कपोल कल्पित समाचारहरू छाप्यो र ममाथि षड्यन्त्र गर्यो, तिनीहरूको चाहिँ पाइ पाइ हिसाब लिन्छु, साँ ब्याज स्याजसहितको हिसाब लिन्छु चाहिँ पूर्व गृहमन्त्री सुदन गुरुङले भनिरहेछन्।
हो
हेर्नुहोस्, हिसाब किताब लिन नै पर्छ फेरि। यदि कसैको चरित्र हत्या गर्ने काम गरेको हो भने हिसाब किताब चाहिँ मजाले नग्दा नग्दी हाताहाती लिनुपर्छ है, त्यो चाहिँ लिनुपर्छ। तर अब यहाँ हाम्रो नियति नै त्यस्तो छ क्या नेपालमा। कोही चाहिँ अलि चर्चित भयो, सेलिब्रेटी भयो भने अब हामीले विभिन्न प्रकरण देखिरहेछौँ, सम्झी सम्झी बाडुल्की हुन्छ। हेर्नुहोस्, अब नाम लिन मिल्दैन अहिले, नाम नलिउँ, तर अब कहिले कहिले घटना घट्या हुन्छ, सम्झी सम्झी बाडुल्की। हेर्नुहोस् होइन, त्यो हामीले देखेका छौँ होइन। त्यो तपाईँको चाहिँ सँगसँगै जाने होइन, दिनभरि घुम्ने पनि, खाजा पनि खाने एउटै प्लेटमा, अनि सँगै बस्ने, अनि भोलिपल्ट बिहान चाहिँ त सँगै चाहिँ निस्किने, अनि चाहिँ तपाईँको चाहिँ have a nice day भनेर हात हल्लाउँदै हिँड्ने, 1.5 वर्ष पछाडि मलाई त फलानाले यस्तो गर्यो भनेर फेरि चाहिँ तपाईँको चाहिँ बाहिर घटना आउँछ। त्यस कारणले गर्दाखेरि अब हुन त अब चाहिँ यी भनिरहँदाखेरि अब कतिपय होइन छुच्चामुख भएका महिला अधिकारकर्मी भन्नेहरू होइन, जसलाई चाहिँ तपाईँको चाहिँ डलर पाउन्ड स्टर्लिङको चाहिँ भत्तासहित चाहिँ ट्रेनिङ ल्याए हुन्छन्, उनीहरू त बुरुक बुरुक उफ्रिने भए होइन। त्यो भत्ता पचाउनु पर्छ, फेरि डलरको भत्ता पचाउनु गाह्रो पर्छ नि, फेरि पाउन्ड स्टर्लिङ डलरको भत्ता त नेपालीभन्दा धेरै महँगो पर्छ पचाउनलाई। माइतीघर मण्डलमा उफ्रिहाल्ने, प्ले कार्ड लिइहाल्ने, चाहिँ तपाईँको चाहिँ कालो कपडा लगाइहाल्ने होइन, अनेक गरिहाल्ने गर्छन्। तर यस्तो कतिपय कुराहरू सहमतिमा भएका कुराहरू, उमेर पुगे पछाडि भएका कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको हामीले संसारको अभ्यास पनि हेर्नुपर्छ क्या होइन। त्यस कारणले गर्दाखेरि यो त शारीरिक रूपमा शारीरिक वृद्धि सँगसँगै हुने कुरा हो, संयम त अपनाउनु पर्छ, सुरक्षित हुनुपर्छ एउटा कुरा हो, जबरजस्ती गर्न भएन त्यो अर्को कुरा हो होइन। तर सहमतिमा हुन्छ होइन, होइन चाहिँ तपाईँको चाहिँ सहमतिमै गइन्छ होइन। अनि त्यस पछाडि कहाँनिर के कुरा चित्त बुझ्दैन, अनि त्यस पछाडि सम्झी सम्झी बाडुल्की हुन्छ। हेर्नुहोस् मिटु भइहाल्छ। हेर्नुहोस् जाँदाखेरि उइटु, मलमिँदाखेरि उइटु, मन नमिले मिटु। हेर्नुहोस् यो जुन चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो समाजमा देखिया छ होइन, कतिपय चेलीहरूलाई फेरि अपराधै भएको छ। निर्मला पन्तलाई अपराधै भयो, त्यो अपराधीहरू आज पनि फरार छन्, तिनीहरूलाई कराब ज्याप पार्नुपर्छ, कानुन संशोधन गरेर भए पनि टुडी खेलमा ल्याएर झुन्डाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। हेर्नुहोस् तर कतिपयको सन्दर्भमा चाहिँ अब यो के भएको छ, समाज कता जाँदैछ होइन, सोसियल मिडिया कसरी चाहिँ तपाईँको चाहिँ उच्छृङ्खल हुँदैछ, टिकटक हेरिसाध्यै छैन, यसो खोल्यो चाहिँ इयरफोन नलाइकन टिकटक खोल्नै मिल्दैन। हेर्नुहोस् अझै परिवारको सदस्यसँग बसेर तपाईँ खोल्नुहुन्छ भने त तपाईँ बर्बादै भइहाल्यो। हेर्नुहोस् कि के हुन्छ हुन्छ, देखाउनु चाहिँ बाँकी चिज पनि छैन, भन्न बाँकी चिज पनि छैन। हेर्नुहोस् त्यो त्यस्तो छ। तर यो छाडातन्त्र छ, यसलाई चाहिँ तपाईँको चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले मिडिया पनि कस्ता भए भन्दा चाहिँ कसैलाई सिद्ध्याउन पर्यो भने समाचारलाई पनि कसरी चाहिँ त्यो सेलरोटी जस्तो घुमाई घुमाई ल्याएर व्यक्तिलाई सिद्ध्याउने, त्यो जेरी जस्तो जेलेर ल्याएर भए पनि व्यक्तिको चरित्र हत्या गर्ने यी यावत कुराहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ सुदन गुरुङमाथिको जो षड्यन्त्र छ नि, यो षड्यन्त्रको चाहिँ एक एक हिसाब किताब चाहिँ लिनपर्छ, चुक्ता गर्नपर्छ। किन भन्दा सुदन गुरुङ नै यस्ता एउटा मन्त्री थिए जसले 100मा 100 नै अङ्क ल्याउने गरी रफ्तारमा काम गरिरहेका थिए। हामीले नै सुरु सुरुमा त पत्याएका थिएनौँ, ए तँ जस्तो मान्छेले पनि सुदन गुरुङको समर्थन गर्ने, गृहमन्त्री हुन लायक मान्छे हो ऊ भन्दै थिए। मैले पख न हेर केही समय होइन, जनजातिको छोरो हो, हिम्मत गरेको छ, 24 घन्टा खटिएको छ, चाहिँ तपाईँको चाहिँ गरेर देखाउन नै सक्छ नि होइन, मेरै उमेरको हो भनेको गरेर देखा पनि थिए। अन्ततोगत सबैले षड्यन्त्र गरेर उनलाई चाहिँ तपाईँको यो परिस्थितिमा पुर्यायो। तर जवाफ दिने ठाउँमा पुगेपछि जवाफ चाहिँ दिनपर्छ, पारदर्शी चाहिँ हुनपर्छ फेरि होइन, जवाफदेहिता हुनपर्छ, पारदर्शी हुनपर्छ होइन। तर त्यो सँगसँगै यो सतीले सरापेको देश हो महेशजी, राम्रो काम गर्ने भीमसेन थापा झ्यालको सिसा फोरेर त्यही सिसाको एउटा टुक्रोले सेरिएर मर्न पर्यो। राम्रो काम गर्ने मदन भण्डारीलाई षड्यन्त्र गरेर त्रिशुली नदीमा चाहिँ खसालेर मारिदिए। देश र जनताको भलो बाहेक अरू चाहिँ तपाईँ केही नसोच्ने राजा वीरेन्द्रको वंशनाश गरिदिए। मैले त्यस्तै घटनाको रूपमा झन्डै झन्डै रवि लामिछानेलाई त्यति बेलाको राजनीतिक प्रतिशोधको घटना सम्झिन्छु, त्यस पछाडिको घटना अहिले सुदन गुरुङको घटना हो। त्यस कारणले गर्दाखेरि समयकाल परिस्थितिले सबै कुराको हिसाब किताब चुक्ता गर्छ। यो विषयमा पनि के कसो हो छानबिन समितिको प्रतिवेदन आइसके पछाडि होइन चाहिँ हिसाब किताब अवश्य हुन्छ। हामी केही समय त कुरौँ न, धैर्य केही समय गरौँ।
हजुर हेमन्तजी, अब प्रधान न्यायाधीशको विषय पनि पेचिलो बनेको छ अझै पनि। तेत्तिसौँ प्रधान न्यायाधीश हामीले डाक्टर मनोज कुमार शर्मालाई हिजो पाएका छौँ। उहाँले शपथ ग्रहण गरेर पदभार ग्रहण गर्नुभएको छ। तर यो विषयमा न्यायाधीश सपना प्रधान मल्लले आगो नै उकल्नुभयो र उहाँले अब आगो उकल्ने सँगसँगै उहाँ अहिले न्यायाधीश पदबाट पनि बिदा लिएर अथवा न्यायाधीश पदमा रहँदा रहँदै उहाँ 20 दिनको बिदामा बाहिर जानुभएको छ, त कता जानुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले नाम लिनुभएको न्यायाधीशले आगो त ओकल्नुभयो, अन्ततोगत्वा त्यही आगोले उहाँलाई भस्म बनायो होला अनि चिसो पानीले नुहाउनु पर्ने परिस्थिति भयो। संविधान बमोजिम, संविधानको धारा 129 को दफा 3 बमोजिम प्रधान न्यायाधीशको रूपमा हामीले डाक्टर मनोज कुमार शर्मालाई देशको 33औं प्रधान न्यायाधीशको रूपमा पाएका छौँ। उहाँको कार्यकाल 6 वर्षकै छ। 6 वर्षको कार्यकाल हेरौँ, कार्य सम्पादन हेरौँ, उहाँको दक्षता र क्षमता हेरौँ, त्योभन्दा अरू हामीसँग विकल्प अब छैन। कमसेकम सर्वोच्च अदालतमा 2083 देखि 2093 सम्मको सेटिङ बनेको थियो। बालेन्द्र शाहको बोल्ड निर्णयले एक धक्कामा त्यो सेटिङ भत्क्यो। क्या बात, सोलो ठग्नुपर्छ अहिलेको प्रधानमन्त्रीलाई। हेर्नुहोस्, यहाँ त कोर्टको खल्तीमा 2083 सालको प्रधान न्यायाधीश को हो, 85को को हो, 86को को हो, 88को को हो, 90को को हो, 93को को हो भनेर बसेको थिए मान्छे। सेटिङ भत्क्यो नि। र यो सेटिङ भत्किन पर्ने आवश्यक थियो। अरू सबै सेटिङ भत्किसकेको थियो, अदालतको सेटिङ भत्काउन बाँकी थियो, त्यो भत्क्यो, सिन्डिकेट भत्क्यो। त्यसमाथि पनि एकै धक्कामा कस्तो चाहिँ हिम्मतिलो चाहिँ प्रधानमन्त्री पायौँ हामीले। एकै धक्कामा 10 वर्षको सेटिङ उहाँले भत्काइदिनु भयो। अब यसमा कसैले खामची थरेर हुन्छ, रोइ कराइ गरेर हुन्छ?
तर गरे न्यायाधीशहरूले अथवा अधिवक्ताहरूले हिजो प्रदर्शनै गरे, लाठी नै बालेर स्वच्छ प्रक्रियाको खोजी, न्यायको खोजी भन्ने प्लेट बोके।
ठिक छ, उहाँहरूले रहर पुरा गर्नुभयो। लालटिन दिउँसै लालटिन बाल्ने रहर थियो उहाँहरूलाई। अब अहिले राति पनि लोड सेडिङ हुँदैन, मैनबत्ती लालटिन बाल्न परेको छैन। उहाँहरूलाई त्यो सम्झना आयो। हिजोका दिनमा लोड सेडिङ हुँदा लालटिन बाल्ने सम्झना आयो, मैलबत्ती बाले सम्झना आयो। दिउँसै नेपाल बारका केही चाहिँ तपाईँको व्यक्तिहरूले होइन, अधिवक्ताहरूले लालटिन बाल्नुभयो, रहर पुरा भयो होइन। रहर पुरा गर्न दियो सरकारले पनि, रहर पुरा गर्नुभयो, चुपचाप लाएर बस्नु भएको छ। हेर्नुहोस्, अब त कहीँ गएर रोइकराइ गर्ने, मुद्दा मामला गर्ने ठाउँ छैन। हेर्नुहोस् है, संसदीय समितिको चाहिँ सुनवाई समितिबाट पनि पास हुनुभयो उहाँ होइन। सरकारले सिफारिस गर्यो, राष्ट्रपतिज्यूले उहाँलाई हिजो पदभार ग्रहण गरेर आज उहाँले सर्वोच्च अदालतमा काम कारबाही सुरु गरिसक्नु भएको छ भने अब प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको कार्यक्षमता भोलि चाहिँ तपाईँको चाहिँ उहाँले गर्ने चाहिँ तपाईँको न्यायपालिकाको चाहिँ इज्जतका कुराहरूदेखि लिएर न्यायपालिकाको साख जोगाउने कुरामा हामीले खबरदारी गरौँला, यसरी जानुपर्छ भनेर त्यहाँ कमसेकम दलीय नहोस्, कोटाबाट नहोस् भनेर खबरदारी गरौँला।
सांसदहरूले उठाए प्रश्न
होइन भने अरू जसले रोए कराई गरे पनि अब चाहिँ तपाईँको चाहिँ इन्द्रको बाउ चन्द्र नै आए पनि केही हुनेवाला छैन। अब कतिपयलाई अब चाहिँ अहिले रिस उठ्या होला, कोही बिदामा बस्छन्, कोहीले अनुहार हेर्दैनन्, बिस्तारै बिस्तारै रिस साम्य हुँदै जान्छ। अनि 21औँ दिन पछाडि त उहाँ पनि आइहाल्नुहुन्छ फेरि अदालत, कहाँ जाने हो र, कि राजीनामा दिएर बस्नु पर्यो होइन। अब होइन भने अदालतको काम कारबाहीमै उहाँहरूले अवरोध सिर्जना गर्न थाल्नुभयो, प्रधान न्यायाधीशलाई काम गर्नै दिनु भएन भने महाभियोग लाएर एकै लटमा एकै हल्कामा चाहिँ गलत थियो नि त, ठाउँ बाँकी नै छँदैछ, महाभियोगमाथि अस्त्र बाँकी छ।
न्यायाधीश सपना प्रधान मल्ल चाहिँ के हो भन्छ, उहाँ शपथ ग्रहण कार्यक्रममा पनि सहभागी हुनु भएन।
होइन, म व्यक्तितिर जान्न, हेर्नुहोस्, म व्यक्तिपट्टि जान्न, उहाँलाई म वरिष्ठ हो भन्ने चाहिँ तपाईँको त्यो थियो र म नै हो अब प्रधान न्यायाधीश भन्ने थियो, त्यो सिन्डिकेट तोडियो। अहिले उहाँ छटपटिनु भएको छ होइन। अब उहाँ प्रधान न्यायाधीश हुने बाटो बन्द भयो उहाँको होइन, धेरै समय पनि छैन अब उहाँको उमेरको हिसाबले पनि। त्यो हुँदाखेरि अब उहाँलाई अहिले चाहिँ तपाईँको त्यो आलो चोट छ होइन, आलो चोटमा हामीले केही पनि नभनौँ होइन। अब विगतको इतिहास पनि उहाँले हेर्दा हुन्छ होइन, कहाँ कहाँबाट कसरी चाहिँ तपाईँको को को कसरी नियुक्ति भएका थिए। अब अहिले यो सबै तोडिएको छ। कमसेकम अदालत सुधार हुनपर्ने थियो, अदालतको मुहान सफा भयो। सर्वोच्च अदालत भनेको अदालतहरूको पनि मुहान हो होइन, मुहान सफा भयो। मुहान सफा भइसके पछाडि अब उच्च अदालत सफा हुन्छ, अब जिल्ला अदालत सफा हुन्छ, नेपालको न्याय प्रणाली नै समग्रमा सफा हुन्छ। हामीले त्यो कुरालाई पोजिटिभ लियौँ। व्यक्तिले को के गर्यो भन्नेतिर हामी जानु हुँदैन। व्यक्तिपछि हामी जान थाल्यौँ भने हामी नै हल्का हुन्छौँ नि, हामी त्यसरी जान हुँदैन। हामीले समग्र न्याय प्रणालीलाई हेर्ने हो। र यो पटक म दावाका साथ भन्छु र मैले बुझेको न्यायालय र मैले बुझेको न्यायालयभित्रको न्यायाधीश प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा म दावाका साथ भन्न सक्छु, यो पटक न्यायालयमाथि न्याय भएको छ। न्यायालयमाथि न्याय भएको नेपालको इतिहासमा यो पहिलो पटक हो। यो नजिर स्थापित भएको छ। अब तपाईँले यसमाथि पनि फेरि प्रश्न र टीका टिप्पणी गर्ने ठाउँ छ र त्यो म देख्दिनँ। त्यही न्यायालयमाथि हिजोको दिनमा न्यायमूर्तिहरूबाटै अन्याय हुन्थ्यो, राजनीतिक दलका नेताहरूबाट अन्याय हुन्थ्यो, कार्यपालिकाको छाया न्यायपालिकामा देखिन्थ्यो, राजनीतिक हस्तक्षेप देखिन्थ्यो। यसपालि न्यायालयमाथि न्याय भएको छ, न्यायमूर्तिमाथि पनि न्याय भएको छ। यो कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। यो नजिर हो, यो ऐतिहासिक काम हो।
हस्, समय र संवादलाई धन्यवाद छ हेमन्तजी।
धन्यवाद, नमस्कार।